दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चडेपानीकी भागरथी भट्टका आफन्तले शव बुझेर अन्तिम संस्कार गरेका छन्। पारिवारिक भित्रकै भाइ नाता पर्ने 16 वर्षका दिनेश भट्टले हत्या र बलात्कार गरेको सरकारी वकिललाई बयान दिएपछि आफन्तले शुक्रबार शव बुझेका हुन्। दिनेशलाई बुधबार जिल्ला प्रहरी कार्यालय बैतडीमा सार्वजनिक गरिएको थियो। भागरथीको माघ 21 गते दोगडा केदार गाउँपालिकाको वडा नम्बर 3 मा रहेको सनातन धर्म माविबाट घर आउने बेलामा बाटोमा पर्ने लबलेक सामुदायिक वनमा बलात्कारपछि हत्या भएको थियो। माघ 22 गते उनको शव बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेको थियो भने 23 गते उनको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल बैतडी लगिएको थियो। आफन्तहरूले भागरथीका बलात्कारपछि हत्या गर्नेहरू सार्वजनिक नहुँदासम्म शव नबुझ्ने अडान लिँदै आइरहेका थिए। आफन्तले शुक्रबार 17 दिनमा शव बुझेका छन्। प्रहरीले बलात्कार र हत्यामा सार्वजनिक गरिएका दिनेशले उनका बुवाकै सामुन्ने सरकारी वकिलको कार्यालयमा आफूले नै बलात्कारपछि हत्या गरेको स्वीकार गरेपछि आफन्तहरूले शव बुझेका हुन्। भागरथीको शव बैतडी जिल्ला अस्पतालबाट सिधै महाकालीको घाटमा लगिएको थियो। परम्परा अनुसार विवाह नगरेकी छोरीको शव सेरा घाटमा गाडिएको छ। भागरथीको शव यात्रामा आफन्तसँगै ठूलो संख्यामा सर्वसाधारण सहभागी भएका थिए। भागरथीको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 5 लाख दिने घोषणा गरेको छ। सरकारी वकिलको कार्यालय बैतडीमा बुवा दीपक भट्टकै अगाडि आरोपितले भागरथीको बलात्कार गरेर हत्या गरेको स्वीकार गरेका थिए। दिनेश 16 वर्षका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को व्यवस्था अनुसार संरक्षकको रोहबरमा लिगिएको बयानमा उनले बलात्कारपछि हत्या गरेको स्वीकार गरेका थिए। बालबालिका सम्बन्धी ऐन 2075मा 18 वर्षभन्दा मुनिकोलाई बालबालिका भनिने व्यवस्था रहेको छ। दिनेश 16 वर्षका रहेकाले सरकारी वकिलको कार्यालयमा संरक्षकको रूपमा दिनेशका बुवा दीपक भट्ट सहभागी भएका थिए। पहिला लडाए, त्यसपछि अर्को पल्ट पनि लडाएर अलि तल लगे। जब भागरथी प्रतिकार गर्ने अवस्थामा नरहेका बेला एकपटक यौन सम्पर्क गरे अनि घाँटी थिचेर हत्या गरे भनेर उनले सरकारी वकिलकै कार्यालयमा बुवाकै सामुन्ने नै बयान दिएका थिए। सरकारी वकिलको कार्यालयमा दिएको बयानमा उनले घटनामा आफू मात्रै संलग्न रहेको पनि बताएका थिए। दिनेशले प्रहरी चौकी खोचलेकमा दिएको प्रारम्भिक बयानमा आफू खोचलेक बजारबाट भागरथीको पछि पछि गएको, सिल्ल भन्ने गाउँमा भागरथीलाई उछिनेर अगाडि गएको र घटनास्थलमा ढुकेर बसेको बताएका थिए। उनले भेट हुने बित्तिकै एयरफोन लगाएर गीत सुनेर आफू नजिक आएकी भागरथीलाई घचेडेर खोल्सामा फालेको, त्यसपछि अलि तल गएर पुनः तल फालेको र ऊ अचेत भएपछि हत्या गरेको मात्रै बयान दिएका थिए। प्रारम्भिक बयानमा प्रहरीलाई उनले भागरथीको तल्लो वस्त्र खोलेको मात्रै तर बलात्कार नगरेको बताएका थिए। यही कुरा सञ्चार माध्यममा आएपछि सबैले हत्या दिनेशले गरेको भए बलात्कार कसले गर्यो भनेर धेरैले प्रश्न पनि उठाएका थिए। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 3 मा रहेको सनातन धर्म मावि खोचलेकबाट माघ 21 गते घर फर्कने बेला स्थानीय लबलेक सामुदायिक वनमा भागरथीको बलात्कारपछि हत्या भएको थियो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा मंगलबार भागरथीकै भाइ नाता पर्ने 16 वर्षीय दिनेश भट्टलाई पक्राउ गरेर सार्वजनिक गरेको थियो।